Welcome to Bull House Investment everyone. र आज हामीले ओभरअल मार्केटमा हेर्ने भने राम्रो इन्क्रिमेन्ट देखिएको छ। अलमोस्ट 28.97 को इन्क्रिमेन्ट देखिएको छ बजारमा भने आज 1.07% चाहिँ आज मार्केट इन्क्रिज भएको छ है त। र आजको मार्केटको इन्क्रिमेन्टलाई भोल्युमले पनि एकदम सपोर्ट गरेको छ। रिसेन्ट टाइमको सबैभन्दा हाई भोल्युम आएको छ। अलमोस्ट हामीले ट्राई गर्ने भने मार्च 5 भन्दा यताको टाइम फ्रेममा चाहिँ आज अप्रिल 17 मा सबैभन्दा ठुलो भोल्युम आएको छ। आज 10 अरब प्लसको ट्रेडिङ भोल्युम आएको छ है। आज यतिको भोल्युममा 2740 को रिजनको ब्रेकआउट भएको थियो भने एकदमै अझै बेस्ट हुन्थ्यो होइन। अब बेटरमा पनि अझै थपिँदै गएर बेस्ट सिचुएसन्सको फर्मेसन हुन्थ्यो। त्यो नहुँदा पनि स्टिल ठिकै छ होइन। रेसिस्टेन्स लेभल एउटा सप्लाईको रिजनमा गएर मार्केटले अलिकति रियाक्सन्सहरू दिएको छ, थोरै सेलिङ प्रेसर्सहरू जेनेरेट भएको छ। आजको क्यान्डल स्टिकलाई हेर्ने हो भने होइन, जस्तै अब यो लेभलसम्म पुगेको थियो मार्केट 2740 एक्ज्याक्ट त्यही लेभलसम्म पुगेर अलिकति चाहिँ मार्केटमा सेलिङ प्रेसर्सहरू आएको देखिन्छ है। र बारम्बार हामीले मेन्सन गरिराखेको कुरा के छ, यो भनेको चाहिँ सप्लाई रिजन हो, यो भनेको सप्लाईको जोन हो। यो सप्लाईको जोनको जब ब्रेकआउट हुन्छ त्यसपछि हामीले फर्दरमोर 2840, त्यसपछि लगभग लगभग 2920 को रिजनलाई चाहिँ सेकेन्ड टार्गेट बनाएर अगाडि बढ्न सकिन्छ है त। सो ओभरअल मार्केटको फ्लक्चुएसन सँगसँगै आज लार्ज क्याप स्टकहरू HIDCL, निफ्रा होइन, SHPC लगायतको स्टकहरूमा पनि मजाको मोमेन्टमहरू देखिएको छ। र ओभरअलमा होप सबैजनाको आजको गेन्स चाहिँ एकदमै गुड भएको छ होला है त। र आजको भिडियोमा हामी इच एन्ड एभ्री टाइम फ्रेममा मार्केटकै बारेमा डिटेल एनालाइसिस गर्नेछौँ। आवरली टाइम फ्रेममा के छ है, सप्लाई जोनको रियाक्सन्स, डेली टाइम फ्रेम के छ, इन्डिकेटर्समा के छ होइन, न्युजहरू के कस्तो आइराखेको छ होइन। आज प्रि ओपन सेसनबाटै मार्केट स्टार्टदेखि नै बढेको हो, सुरुमा 5 अङ्कको इन्क्रिमेन्ट, त्यसपछि फ्लक्चुएट गर्दै गर्दै क्लोजिङ सेसनमा भने मार्केटले 10.7 अरबको ट्रेडिङ भोल्युम दिएर 28.97 अङ्कको चाहिँ वृद्धिमा आज बन्द भएको देखिन्छ है त। ल अब ओभरअल हामी आवरली टाइम फ्रेमबाट स्टार्ट गरौँ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हिजो चाहिँ हाम्रो भिडियो एकदमै लेट आएको थियो, लगभग बेलुकाको 9:30तिर आएको थियो होला। आज चाहिँ छिटै आउँछ हाम्रो भिडियो। र यो चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया पेजहरू छ, हजुरहरूले हामीलाई फेसबुक, इन्स्टाग्राम, टिकटक सबैमा फलो गर्न चाहिँ सक्नुहुनेछ है त। र भोलि फ्राइडे रहेको छ, केही पनि स्टक क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्नुहोला, त्यसको बारेमा हामी भोलि भिडियोमा डिटेलली डिस्कस गर्ने नै छौँ। ल अब हामी आवरली टाइम फ्रेमतर्फ लागौँ। र आवरली टाइम फ्रेममा जानुभन्दा अगाडि अहिले हाम्रो क्लोज ग्रुपमा अफर चलिराखेको छ। यदि इन्ट्रेस्टेड हुनुहुन्छ वाट्सएप, भाइबर, टेलिग्राम भने सरी इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। वाट्सएप, भाइबर, टेलिग्राम जुनसुकै प्लेटफर्ममा कन्ट्याक्ट गर्दा पनि हुन्छ। 9813970059मा हजुरहरूले अहिलेको अफर चाहिँ ग्र्याब गर्न सक्नुहुन्छ है। र मेजर फोकसहरू यहाँ लिस्ट गरिएको छ, हजुरहरू सबैजनाले मजाले पढ्नुहोला। ल अब के छ त हाम्रो आवरली टाइम फ्रेम भन्ने हो भने आवरली टाइम फ्रेममा ठिक छ, रेसिस्टेन्स लेभलमा पुगेको छ। रेसिस्टेन्स लेभल एउटा क्यास फ्रिज भएर बसिराखेको लेभल हो, त्यहाँ गएर सप्लाई आउनु अलिकति होइन, सेलिङ प्रेसर्सहरू आउनु भनेको ठिकै छ। ओभरअल 3 घन्टा चाहिँ मार्केटमा राम्रो सस्टेन देखियो होइन। थर्ड आवरमा त अझै एग्रेसिभ थियो, पुसहरू पनि भोल्युमहरू पनि एकदमै म्यासिभ थियो। आज 1 अरबभन्दा माथिको ट्रान्जेक्सन त सिङ्गल स्टक एसपिपिएलमा 158 CR को ट्रेडिङ भोल्युम आएको छ। सो सिङ्गल स्टकहरूको कन्ट्रिब्युसन एकदमै म्यासिभ छ है। दुईवटा ब्रोकरमा सरी दुईवटा स्टक मात्रै हेर्ने हो भने आज एसपिपिएल एनआरएन एकदमै म्यासिभ भोल्युमको प्ले भएको देखिन्छ। अहिले त्यो स्टकहरूको बारेमा पनि कुरा चाहिँ गरौँला। तर यो भनेको एउटा सप्लाईको रिजन हो। ओभरअल हामीले मार्केटलाई नै हेर्ने हो भने यो सप्लाईको रिजनको ब्रेकआउट हुन्छ भने हामीले एउटा राम्रै मोमेन्टम चाहिँ एक्सपेक्ट गर्न मिल्छ। सो मेजर सप्लाई जोनमा चाहिँ हामी पुगेको छौँ। अब सन्डे यो सप्लाई जोनमा मार्केटको रियाक्सन कस्तो हुन्छ, सेलिङ प्रेसर कतिको आउँछ र मार्केटले कसरी चाहिँ त्यो सेलिङ प्रेसरलाई पचाउँछ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने देखियो है त। अर्को अब डेली टाइम फ्रेममा त सिमिलर छ है केस, केही पनि चेन्जेसै छैन, एकदमै साइडवेज मोमेन्टम छ। एउटा डाउन ट्रेन्ड स्टार्ट भयो, त्यसपछि कम्प्लिट साइडवेज मोमेन्टममा बसिराखेको छ स्टकहरू सबै होइन, सरी मार्केट नै होइन। यो लेभलको जब ब्रेकआउट हुन्छ त्यसपछि डेली टाइम फ्रेममा अलिकति मेजर चेन्जेसहरू हामीले पाउँछौँ। त्योभन्दा अगाडि भनेको स्टिल पनि 2740 भनेको चाहिँ हाम्रो लागि रेसिस्टेन्स लेभल देखिएको छ है त। अर्को अब इन्डिकेटरहरूको पर्सपेक्टिभबाट हामी जान्छौँ भने के छ, आरएसआईको मोमेन्टम 56 को लेभलमा देखिएको छ है। अब ठिकै छ, बिस्तारै सुध्रिँदै सुध्रिँदै आइराखेको छ। अब अलमोस्ट प्रायः जसो इन्डिकेटर्सहरूमा बाइङ सिग्नल्स आइसकेको देखिन्छ होइन। अब मात्रै अब एउटा सप्लाई जोनलाई ब्रेक गर्न बाँकी छ बजारले, जुन सप्लाई जोन चाहिँ यहाँ छ होइन, रिसेन्ट टाइमको एउटा रेसिस्टेन्स लेभल भनौँ, यो लेभलको पनि ब्रेकआउट हुन्छ भने अनब्यालेन्स भोल्युममा राम्रो इन्क्रिमेन्ट छ। आज त भोल्युमले राम्रो सपोर्ट गरेको छ होइन। अब यो 2082 लागेसँगै फर्स्ट ट्रेडिङ डे कति 8.5 अरबको ट्रेडिङ भोल्युम थियो, हिजो 7.2 र आज 10.7 अरबको ट्रेडिङ भोल्युम आएर मार्केट बन्द भएको देखिन्छ है। सो आज एकदमै राम्रै भोल्युम आएर बजार बन्द भएको छ। र अब के छ त, अब हामीले यहाँनिर हेरौँ कस्तो सिचुएसन्स छ। सुपर ट्रेन्ड 10:2 को रेसियो हामीलाई बाइङ सिग्नल छ, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि छौँ, अप्पर ब्यान्डलाई अलिकति टच गरेर सेलिङ प्रेसर्सहरू आएको छ भनेपछि अब 2670 बिलो चाहिँ जानु भएन, त्यसलाई जोगाउन्जेल चाहिँ ठिकै छ है मार्केटको अवस्था होइन। वर्स्ट केसमा पनि 2655 to 60 को रिजनभन्दा बिलो चाहिँ बजार जानु भएन, त्यो नगएसम्म चाहिँ हामीले केही मुभहरू एक्सपेक्ट गर्न सकिन्छ भनेर आजको बजारले इन्डिकेट गरेको छ। र कहाँ पुगेर सेलिङ प्रेसर जेनेरेट भएको छ, एक्ज्याक्टली the same point है। पहिला पनि हाम्रो बजारले 2730 to 40 को रिजनबाट सेलिङ प्रेसर्सहरू जेनेरेट गरेको थियो, योपालि पनि सेम सिचुएसन छ। सो अहिलेको लागि पनि हामीले हेर्ने भने सेलिङ प्रेसर्स यही रिजनबाट चाहिँ आएको छ र यो रिजनको ब्रेकआउट एकदमै इम्पोर्टेन्ट छ। त्यसपछिको त माइनर हर्डल है 2820 40 र मेजर हर्डल भनेको हामीले कहाँ पाउँछौँ 2840 सरी 2940 देखि 3000 को लेभल मेजर हर्डल हुन्छ। यो चाहिँ माइनर, त्यसपछिको रेसिस्टेन्स 1 र मेजर टार्गेट 1 चाहिँ यता छ है त। ल ओभरअल अब मार्केटको बारेमा हामीले डिस्कस गरिहाल्यौँ, ठिकै छ, मार्केट अलिअलि सुध्रिन खोज्दैछ होइन, भोल्युमले राम्रो प्ले दियो आज। सो यस्तै यस्तै भोल्युम आएर पर्सि सन्डे पनि मार्केटले 2845 आसपासको रिजनभन्दा माथिको सस्टेन दिन्छ भने हाम्रो लागि एकदमै गुड पोजिसन हुनेछ र हामीले अलिकति मिड टर्म पर्सपेक्टिभबाट बजारमा पनि बुलिस छौँ है हामी भनेर भन्न सकिन्छ है त। ल अब हजुरहरूको स्टक क्वेरिज हेर्नुभन्दा अगाडि आज हामी ओभरअल न्युज के के छ हेरौँ है। ओके, सुनको मूल्य अब नयाँ रेकर्ड बनाइराखेको छ, यो सबैलाई थाहा छ है। करिब 5 अङ्कले बढेको थियो नेप्से प्री ओपन सेसनमा। अरू हेर्ने हो भने त्यस्तो मेजर चेन्जेस केही पनि छैन। क्लोजिङ सेसनमा 28.97 पोइन्ट्सको इन्क्रिमेन्ट थियो अघिसम्म, अब अहिले होइन अघिसम्म यही थियो, अब केही चेन्जेस आएको छ कि एकचोटि रिफ्रेस गरौँ। ओके, अलिकति घटेछ है, ठिकै छ। 2725.2मा क्लोज भएको थियो होइन, अब यो एडजस्टमेन्टले 2722.73मा क्लोज भएको छ, केही पनि चेन्जेस छैन, अलिकति सेलिङ प्रेसर देखिन्छ, ठिक छ है। ओभरअल क्यान्डल स्टिक सिमिलरै बन्ने हो आज। आज अनचेन्जमा 0 स्टक छन्, आज घटेको छन् 59 स्टक र बढेको छन् 187 स्टक है। सो सबैजनालाई बधाई छ। ओभरअल स्टक वाइज जाँदा भन्दा पनि आजको भोल्युमले चाहिँ केही चित्त बुझाउन सक्ने बाटोहरू देखाइराखेको छ। अब यस्तै यस्तै भोल्युम आएर बजारले इन्क्रिमेन्ट दिनु पर्यो है त। आजको टप 10 गेनर्स हेर्ने भने एनएमआइसीमा हामीले 10% होइन, Crest Micro Life Insurance 9.99, HIDCL 6.82, एसएमएचएलमा 6.67, CURBL 5.8, निफ्रामा 5.6, आइएचएलमा 5.2 है। सानीमाई हाइड्रो पावर एकदमै राम्रो मोमेन्टम, धेरै पछि भोल्युम आएर बढेको देखिन्छ, टार्गेट लेभल 1 नजिकै पुगिसकेको छ होइन, 530तिरको होला यसको। एमडिबीमा पनि राम्रो भोल्युम, राम्रो ट्रेडिङ भोल्युमसँगै बढेको छ 4.9% र मोलुङ हाइड्रोमा पनि आज 4.55%को इन्क्रिमेन्ट हामीले पाएका छौँ है त। टप 10 लुजर्समा हामी जाने हो भने बिएनएलमा 4.46%, बिएचएलमा 3.23%, जिएलबिएसएल गुराँस लघुवित्तमा 3.2 है, डिएचपिएलको कुरा गर्ने हो भने 2.23, सिन्धुमा 2%, लक्ष्मी लघुवित्तमा 1.81%को ओभरअल हामीले डिक्रिमेन्ट पाएका छौँ। र आजको टर्नओभरको हिसाबले हेर्ने भने एचपिपिएलमा एकदमै म्यासिभ टर्नओभर आएको छ, 1.5 है, राउन्ड अफमा 1.6 अरबको ट्रेडिङ भोल्युम छ। एनआरएनमा 6 अरब, एचआइडिसिएलमा 4.9, एनजिपिएलमा 38, राधीमा 37 CR, निफ्राममा 36, HRL 35, CSDC okay यसमा पनि आज राम्रो भोल्युम आएछ है, अलमोस्ट 31 CR को ट्रेडिङ भोल्युम। बिएचएलमा 25 करोड र एचआइडिसिएलको प्रमोटरमा पनि लगभग 25 करोडको ट्रेडिङ भोल्युम आएको छ। टप 10 गेनर्सका सरी टप 10 टर्नओभरको स्टकहरूमा आज एकदमै गुड भोल्युम आएको देखियो। टप भोल्युमको हिसाबले हेर्ने भने आज के छ, एचपिपिएल 25 लाख कित्ताको कारोबार भएको छ। अहिले के रहेछ हामी ट्र्याक गरौँला। एचआइडिसिएल र एचआइडिसिएल प्रमोटर दुइटैमा एउटामा 15 लाख कित्ता माथि, एउटामा 13 लाख कित्ताको, निफ्राममा 12 लाख कित्ताको ट्रान्जेक्सन छ, एनजिपिएलमा 11.8, बिएचएलमा लगभग 10 लाख कित्ता, राधीमा 6.85, युपिसिएल 4.8 र घलेम्दीमा पनि 4.57 लाख चाहिँ युनिट ट्रेड भएको देखिन्छ है त। ल अब आजको ब्रोकरहरूको के छ, हामीले बाइङ र सेलिङ हेरौँ है। ल सिङ्गल ब्रोकरबाट एकदमै म्यासिभ छ है, आज बाइङ भन्दा सेलिङ धेरै रहेछ। 58 को रेकर्ड ब्रेकिङ भोल्युम आएको छ 58 सिङ्गल। आज अरू बेला मार्केटको ओभरअल टर्नओभरै होइन 3 अरब चान्चुनमा हुन्थ्यो, आज सिङ्गल ब्रोकर 58 को कति आएको छ, 2.89 अरबको ट्रेडिङ भोल्युम छ। यो मध्ये म्याचिङ भोल्युम लगभग 62 CR को चाहिँ आज म्याचिङ भोल्युम आएको देखिन्छ है। सो हामीले एकचोटि ट्र्याक गर्नै पर्छ नासा सेक्युरिटिजलाई कस्तो देखिएको छ आजको ओभरअल फ्लक्चुएसन्स या सेलिङ बाइङ है। अर्को के छ, भिजनमा सिमिलर नै देखियो, सानी सेक्युरिटिजमा पनि त्यस्तो चेन्जेस छैन, इम्पेरियलमा पनि नर्मलै छ है।
इम्पेरियलसँग एसएचपिसी थियो होइन पहिला, सो एकचोटि इम्पेरियललाई पनि ट्राई गरौँ केही छ भने। आज एसएचपिसी बढेको छ। अर्को भनेको हामीले नर्मली देखिराखेको छौँ, लगभग सबैमा नर्मलै छ। 34, 58, 45 र हामीले चाहिँ 49 नम्बर ब्रोकरलाई चाहिँ ट्राई गरौँ है त। आज मेजर एकदमै डिफ्रेन्स देखिएको भनेको 58 नम्बरमा, 58मा एसपिपिएलको चाहिँ म्याचिङ भएको हुनसक्छ, या सिमिलर देखिएको छ। अलिकति धेर बेचेको पनि छ बेच्नलाई होइन, 75 सिआरको किनेको छ, 1.2 अरबको बेचेको छ भनेपछि अलमोस्ट त्यही हो, 40 करोड 50 करोड जतिको चाहिँ होइन एक्स्ट्रा सेल भएको हो कि जस्तो देखिन्छ। एनआरएनमा 46,000 युनिट्सको बाई छ, सेलिङ पनि त्यस्तै छ, निफ्रा किनेको रहेछ होइन, अरूमा त त्यस्तो केही पनि चेन्जेस छैन। त्यही एचपिपिएलको ट्रान्जेक्सन भोल्युम हाई देखियो आज 58 नम्बर ब्रोकरसँग। 45 नम्बरको के छ आज? 45ले एचपिपिएल बेचेछ आज, एचआरएल बेचेछ, राधी बेचेछ है। सो किनेको भनेको एनआरएन मात्रै रहेछ अलिकति मेजरली, सो केही पनि फरक परेन। 34को के छ भिजन सेक्युरिटिजमा? भिजन सेक्युरिटिजमा एचआइडिसिएलको अलिकति सेलिङ छ, एसपिपिएल किनेको रहेछ फेरि भिजन सेक्युरिटिजले चाहिँ आज अलमोस्ट 60,000 युनिट्स। अर्को 49मा के छ? एसपिपिएल किनेको छ, एचआइडिसिएल पनि किनेको छ, एसएचपिसी पनि किनेको छ, एसएचपिसी अलिकति बेचेको छ, एनआरएन 11,000 किताब बेचेको छ, किनेको त्यस्तो छैन एग्रेसिभली। एचआइडिसिएलको प्रमोटर 70,000 युनिट जति चाहिँ ओभरअलमा सेल गरेको देखियो है त। सो ब्रोकरको ओभरअल हामीले ट्रेडिङ पोजिसन के छ आजको ब्रोकरको ट्रेड समरी हेऱ्यौँ। अब तपाईँहरूको स्टकहरू अहिले के के छ होल्डिङ हेर्नुपर्ने त्यो पनि हेरौँला। र यदि तपाईँहरू पनि स्मार्ट वेल्थ प्रो लिन चाहनुहुन्छ भने हजुरहरूले चाहिँ हाम्रो प्रोमो कोड बुल हाउस युज गरेर चाहिँ लिन सक्नुहुनेछ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हेर्नतिर लागौँ। नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। ल न्युएस्ट कमेन्ट्समा जाउँ, त्यसपछि हामी टप कमेन्ट्सबाट स्टार्ट गरौँ। नमस्ते सर, एनजिपिएलको ब्रोकर होल्डिङ फर्स्ट टार्गेट बताइदिनु न भन्नुभएको रहेछ। ल फर्स्ट टार्गेट हिट गर्यो, अब सेकेन्ड टार्गेटतर्फ लाग्दैछ होइन। 330 to 40 target छ तपाईँको लागि यो स्टकमा। एनजिपिएलमा 3 मन्थ्समा 84 ब्रोकरसँग छ, 288, 287, 296 सिमिलर रेन्जमा 3 लाख किता देखिन्छ मेजर ब्रोकरको होल्डिङ चाहिँ है त। बुटोल पावरको टार्गेट बिपिसिएलमा के छ हेरौँ है त। ल बिपिसिएलको लागि 440को इनिसियल टार्गेट छ, 485को सेकेन्ड टार्गेट है। Thank you sir भन्नुभएको छ, you're welcome Sumitra Raiji. Thank you so much for video भन्नुभएको छ, you're welcome है। जति नै ढिलो भए पनि हेरेर मात्र सुतियो, धन्यवाद भन्नुभएको छ, you're welcome है। हिजो अलिकति ढिलो भएको थियो, ठिकै छ। युएलबिएसएल फुल एनालाइसिस एन्ड अनलकिङको इफेक्ट गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much है। यस्तो उपकार लघुवित्तमा तपाईँको लक इन पिरियड भनेर सेट हुँदैन। अब न्यू स्टक न्यू सेयर्सहरू एड अन गर्न चाह्यो कम्पनीले भने एफपिओबाट ल्याउने हो होइन, त्यही भएर त्यसको लागि तपाईँले डर मान्नै परेन लक इन यताउता भनेर। ट्रेडिङ पर्सपेक्टिभबाट हो भने 2900को स्टप लस छ, 4000को फर्स्ट टार्गेट, 5200को सेकेन्ड टार्गेट है त। सरको भिडियो नहेरी छिट्टै बुझ्दैन, ढिलो आए पनि हेरियो भन्नुभएको छ, thank you so much है हजुरलाई। सर मेरो एसएनएलआईको भएको छ वैशाख 4 गते 27% राइटको बुक क्लोज छ, 3 लाख प्रफिट छ, के गर्ने होला भन्नुभएको रहेछ एसएनएलआईमा। ओके, एसएनएलआईमा नर्मल छ है, साइडवेज मोमेन्टमै देखिन्छ अहिलेलाई। अब तपाईँको चाहिँ यो स्टकमा के छ भन्दा मिड टर्म राख्ने हो भने खाँदा हुन्छ राइट है। सर्ट टर्म पर्सपेक्टिभबाट हो भने 650-55 पुगेर रिजेक्सन दिन्छ भने you can exit है त। भेरी गुड एनालाइसिस सर, म त जति ढिलो भए पनि हजुरको भिडियो नहेरी सुत्दिनँ, thank you भन्नुभएको छ, you're welcome है, thank you so much है सबैजनालाई। एनएफएस 850को छ, कहिले पुग्ला भन्नुभएको रहेछ। नेपाल फाइनेन्समा कम्प्लिट साइडवेज मोमेन्टम छ है। अब एकदमै एग्रेसिभली पुस भएको स्टक अहिले अलिकति मोमेन्टम नर्मलै देखाएको छ, एकदमै म्यासिभ पुसहरू पनि छैन, कम्प्लिट साइडवेज मोमेन्टम छ, स्टप लस पनि हन्ट गरेको छैन। फर्स्ट टार्गेट 840 राख्नु, ब्रेक गर्यो भने 845 to 50को टार्गेटमा जानु, होइन भने तपाईँले फर्स्ट टार्गेट हुँदा थोरै क्यास चाहिँ म्यानेज गर्दा राम्रो है। बेस्ट एनालाइसिस सर भन्नुभएको छ, thank you so much Saugat Nepalji हजुरलाई। हेलो सर, युएमआरएचको बाइजोन एनालाइसिस भन्नुभएको छ। ल युएमआरएच बाइजोनमा छ, तर 570को स्टप लस राखेर तपाईँले ट्रेड गर्नुपर्छ यस्तो स्टकमा है। र इनिसियल टार्गेट भनेको 675 तिरको देखिन्छ है त। Finally thank you sir for video भन्नुभएको छ, you're welcome है, and hats off to your consistency भन्नुभएको छ, thank you so much है हजुरहरू सबैलाई। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Anand Shresthaji. एएलबिएसएलको by target, एएलबिएसएलमा के छ हेरौँ।
ल, एएलबिएसएल को कम्प्लिट साइडवेज मोमेन्टम छ है। स्टप लस 780 को छ, 920 देखि 960 को टार्गेट बस्न सक्छ है। लामटारी रुद्रजी, thank you so much हजुरलाई फर लभ रियाक्सन। युएलबिएसएल को डिटेल एनालाइसिस प्लिज भन्नुभएको छ। युएलबिएसएल उपकारको त अघि नै भर्खर डिस्कस गरिहाल्यौँ, सिमिलरै भइहाल्यो होइन। सुशान्त बानियाजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स है। एसएमबीको बाइजोन र सेल टार्गेट भनिदिनु न सर प्लिज भन्नुभएको छ। एसएमबीमा स्टप लस ट्रेड हुन सक्छ 2140 को सिमिलर रिजनमा नेगोसिएट 2340 देखि 2400 को बाई, टार्गेट 1 2580, टार्गेट 2 3050 देखि 3200 को छ है। Rajesh Shahji, thank you so much for love reactions हजुरलाई। यति ढिलो भयो नि हालिदिनु भयो, मैले नि गरेको थिएँ म्यासेज सर, thank you भन्नुभएको छ। You are welcome है। हजुरको भिडियो नहेरेसम्म चित्त बुझ्दैन सर, बानी परेछ भन्नुभएको छ। Thank you so much हजुरहरू सबैजनालाई for so much love and support है। बेस्ट एनालाइसिस सर भन्नुभएको छ, thank you so much. उपकारको भइहाल्यो। जिएलबिएसएलको हेरौँ है त ल। जिएलबिएसएल पनि अघि डिस्कस भइहाल्यो, 3200 सम्मको छ है यसको इनिसियल टार्गेट 1। एसपिपिएलको फ्युचर कस्तो छ? ए ल, आजको भोल्युम के छ हेरौँ है त ल। एकदमै म्यासिभ ट्रान्जेक्सन भएको छ है। यो आजको म्याचिङ भोल्युम हेर्नुहोस् न, जम्मा 3 लाख किता बेचे पनि के छ, 3 लाख किता एक्स्ट्राको देखिन्छ होइन। ओभरअलमा बाइङ सेलिङ भोल्युम हेर्ने भने म्याचिङ नै 10 लाख किताको छ आज। सो अलिकति म्याचिङ भोल्युम ठुलो देखिएको छ, 617 तिरको एभरेज म्याचिङ छ कि क्या सक्नुहोस् है त। 617 तिरको म्याचिङ रहेछ तलको आजको एभरेज ट्रेडेड प्राइस मेजर ब्रोकरको होइन, 617 को छ, 667 मा गएर क्लोज भएको छ होइन। अब यो लोमा त कतिजनाले ग्राब गर्नुभयो, राम्रै प्रफिट भयो होला। साइडवेज मोमेन्टम छ कम्प्लिट होइन। 560 को स्टप लस बस्छ, इनिसियल टार्गेट भनेको 740 to 45 को रिजन देखिन्छ एचपिपिएल। अब यति ठुलो भोल्युम आयो भनेपछि कोही न कोहीले राम्रो होल्ड गरेर बसेको छ भनेर बुझ्नु पर्यो र त्यही अनुसार स्ट्राटेजी प्लान गर्नु पर्यो है त। एनजिपिएलको भइहाल्यो। सिन्धुको एनालाइसिस प्लिज भन्नुभएको छ। सिन्धुमा ट्रेड गर्न चाहनुहुन्छ सर्ट टर्म भने 1000 को स्ट्रिक्ट स्टप लस सेट गर्नै पर्यो। टार्गेट 1 भनेको तपाईँको 1190 देखि 1220 को है त। So is it right to add RHPL to minimize my current 450 भन्नुभएको छ। आरएचपिएलमा अब कम्पनी एकदमै नराम्रो त होइन होइन, ठिकै कम्पनी हो। 450 को एभरेज छ भने 425 को ब्रेकआउटमा एकदमै गुड भोल्युम आउँछ भने चाहिँ किन्दाखेरि बेटर हुन्छ, होइन भने अहिले लिने भए चाहिँ फेरि 350 को स्टप लस छ। सो 425 माथि राम्रो ब्रेकआउट दियो भने त्यसपछिको टार्गेटमा तपाईँले प्रफिट निकाल्न सक्नुहुन्छ होइन, 490 तिरको। सो त्यो पाराले हेर्दा चाहिँ बेटर है त। हाइड्रोबाट दुईवटा स्टक बाईलाई भनिदिनु न भन्नुभएको छ। अब यहाँनिर बाई रेकमेन्ड गर्दा एकदमै हुन्छ, टप 10 टर्नओभरमै रहेको स्टकहरूबाट ट्र्याक गर्दा हुन्छ है। दुईवटा स्टक त मजाले भेटि नै हालिन्छ। बाईको लागि चाहिँ रेकमेन्ड गर्दैनौँ है यहाँ हामीले। हजुरहरूको स्टक चाहिँ बरु के के छ जति भयो भने हामीले हेरिराखेको हुन्छौँ, बाईको लागि चाहिँ यहाँ रेकमेन्डेसन हुँदैन है। रुरु र 3 स्टारको डिटेल एनालाइसिस। ल रुरुमा के छ? रुरु फन्डामेन्टल एकदमै राम्रो स्टक हो, 800 को टार्गेट राख्नु होला। 3 स्टार पनि ठिकै छ, नर्मल 850 सम्मको टार्गेट हुन्छ फ्लक्चुएसनमा है। रुपेशजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। एचपिपिएलको टार्गेट त मैले भनिहालेँ होइन। एचपिपिएलको ब्रोकर होल्डिङ हेर्ने है त। ल 3 मन्थ्समा जाऊँ, 56 को देखिन्छ 1,96,000 है। अब यहाँनिर ओके 60 को देखिन्छ 1,49,000। अलिकति लार्जर टाइम फ्रेममा के छ यसको त्यो पनि हेरौँ। ओके लार्जर टाइम फ्रेममा जाने हो भने 35, 56, 60 को यहाँनिर 58 को किताहरू मिसिङ देखिन्छ, अहिले एकछिनमा अपडेट हुन सक्छ होइन। सो त्यो हेरौँला है, किनभने 58 कै मेजर होल्डिङ देखिएको छ एचपिपिएलमा रिसेन्टली है। एसएसएचएलको टार्गेट सर भन्नुभएको छ। एसएसएचएलको टार्गेट भनेको 260 को टार्गेट 1, 285 को टार्गेट हो है। फर्स्ट कमेन्ट भन्नुभएको छ है, thank you so much हजुरलाई है, यति राति हालेको थियौँ हामीले हिजो। Bhumi Bhattaji thank you so much हजुरलाई फर लभ रियाक्सन्स। पूर्ण बहादुरजी हजुरलाई पनि thank you so much for love reactions. Shishir Suryavanshiji thank you so much for love reactions. Ahmadji हजुरलाई पनि thank you so much for love reactions. Indra Limbuji thank you so much for love reactions. र Nepali village channel thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स है। So thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नु होला, हाम्रो होइन फ्री टेलिग्राम ग्रुप छ, जोइन गर्नु होला हजुरहरू सबैजनाले। र अरू केही पनि क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्नु होला, भोलिको भिडियोमा हामी सबै नै मेन्सन गर्ने नै छौँ। र हामीसँग रहेर ट्रेड गर्नको लागि यहाँ दिएको नम्बरमा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। You can contact us for paid group भनेर हजुरहरूले मेसेज सेन्ड गर्न सक्नुहुनेछ है। अहिले अफरहरू चलि नै राखेको छ। So happy trading everyone.